हेन त त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हिन त यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ओम यावद्गङ्गे कुरुक्षेत्रे तावता पति भास्कर रामचन्द्रं पति भजं पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देवचरा सरस्वं श्रीकृष्ण श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको अष्टम दश अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। राधे राधे श्याम। श्री कृष्ण परमात्मा की जय। ओम श्री हरे नमः। श्री शुकोवाच अथं कृष्णं परिवेतं ज्ञानिनं भूतिशर मूर्तिनं तातभवे अगुणं गृहस्थानं न्यायिसं वज्रं गोकुलं मण्डितं वज्रे विक्रीडरोतेशानं गोपालचानं मयानं ग्रीष्मतुं नाम चोषानं भवनं प्रतिशृणां ससविन्द्रावनं गुणैवस्थानं त एवं लक्षितं यथार्चं भगवानं साक्षात् द्वाभिणं सं केशव। यत्र निर्धारं नृत्यवेस्थानं झिल्मिलं च न झिल्मिकं सस्वस्थं श्रीकरदेस्थानं दुमण्डलं मण्डितं सरित सरं मर्दनं प्रसन्नं रोभिषां वायूनां ग्रहणं योजनं परिगुणं हरिणां न विदते यत्र मनोकं सन्दवो निदार्धक्य सम्भवतिं साधते। अगाधं तोये स्थानीं श्रीवेस्ता द्रष्टुमासं भर्तपुर्यां पुलिनै समन्तत न तत्रं चण्डाकुशलां विश्वनं भोरसं शालितं च गृह्यते। वनं कुसुमितं श्रीमानं धनिकेतं मृगतिजनं गायन् मयूरं भ्रमरं कूजतकुलखिलासरसरासरम्। क्रीडियां षडा कृष्णयो भगवानं बलमं स्वयं युतः वेणुविरमणाय सङ्गोपै गोर्धनै संवृतो विशद। प्रबालं वर्षस्थानं शक्रवासं धातुकृतनं भूषणं रामकृष्णादयो गोपां नन्दी नन्दित्रयं तु युजं जगु। कृष्णस्यं नृतस्यं केचितं जगु केचित् वायनं वेणुपाणिन तलै शृङ्गै प्रशंसं सुरथ परे। गोपजाति प्रतिथलो देवौ गोपालरूपिणं युडिरे कृष्णरामौ च नटा एवं नष्टनिर्पः। ब्राह्मणै लङ्गिणै स्थानं वृत्तीनां चेटकेशनं नवे चिडे सिक्रीडं कुर्दिनं शिराकाशं पक्षरणं क्वचितः क्वचितं नृतं चायनं गायकं वादकौ स्वयं समसरं त्वत महाराजं साधु साध्वतीं वादिनौ। क्वचिदं बिल्मै क्वचितं कुल्मै क्वच चामलं कमोष्टिभे अस्प्रियं नेत्रं बन्धायसं क्वचितं मृगं खगया।
क्वचितं ददुर्चलावैष्टं वैदिवेशं रूपशासकये कदाचित् दोलिकायाथां कर्तिनां नेत्रोचेष्टया। एवं तं लोकसिद्धानं क्रीडाभितेश्वरं तु वर्तने नदीस्त्रो दोणीं कुञ्जतेषु काननेषु सरस्वतु च। पाशुं स्वारं यतो गौतमस्तेन रामकृष्णयो गोपरूपी प्रालवम्बुरं गादसुरां सती हर्षिया। तं विधानभेदासारौ भगवान् सदर्शनम् अन्वमोदमं तस्य सङ्ख्यं वदं तस्यं विचिन्तयन्। तत्र पावयं गोपाला कृष्णं प्रायं विहाररवितं ये गोपा विहारिणो वदन्ति भूयं यथा यथा यथं। तत्र चक्रुपरे वेष्टौ गोपा राम जनार्दनौ कृष्णसङ्घर्षटिनं केचित्तासनं रामस्यं च परे। आचेरुवेदयां क्रीडां वायवासं कलक्षणं यत्रारोहन्ति चेतारो वहन्ति च पराजिता। वहन्तो ब्राह्मणमानं चारयन्तं गोधनं भाण्डीरकं नामं वटं जम्बो कृष्णपुरोगमा। रामसङ्गं टिनो यदिं श्रीधामं वृषभादय क्रीडायां जयेन तस्यास्तानुरेशं कृष्णदयो नृपः। उवाह कृष्ण भगवानं श्रीदामासमानं प्रजाजितः वृषभं भद्रसेनस्तु प्रलम्बो रोहिणी सुतम्। अभिसधमन्यमानं कृष्णं दानं पुङ्गवं वहनं दूतरं प्रागं दवरोढं परम्। तमुन्द्रहन्दराणि हन्द्रिणं गौरवम् आसुरो विगततरयो निदम्बयो सास्थितं पुटपरिच्छानं बभौ तटिधुनं रूपरितं बाडिमा बुन्धव। निरीचं तत्पुरालम्बरवारेणं चत्वेशानं भ्रेकुटे ततो प्रकटकसं ज्वलचिन्दानं कटकेष्ठानं कुण्डलं वेष्टानं हलधरं ईशपदपत्रशतः। अथागतं स्मृतवरं रिपु बलो विहायं सामृतं मरन्तमान् मात्मना। रुषाहनञ्चितानां दृढेन मुनिष्ठां सुराधिरो गिरिमेशं वज्रहंससा। सहात समर्थिं विसर्जने तानं मुखा धवनं हृदय परामृतसुरः। महावरं बेउसरं पदेस्थानं गिर्यार्थं माधवतम् आयुधात। दृष्ट्वा प्रलम्बं निहतं बलेन बलशालिना गोपा सुविस्मितामासन्दायितं साध्वितेनं वादिना। आशेषो प्रशंसंसु दुस्तरा दर्पणं प्रयातं मयविडालिङ्गनं प्रेमविहं लचेतसं। पापे प्रबध्यं नियते देवा परमनिमितं भृताम् अव्ये वाचबलं माले संसु साधु साधुविधे। इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे पूर्वार्धे दावाग्निपानं नामं यन्नामं कनु विंशतितोऽध्यायम्। ॐ श्री हरे नमः। अष्टविंशम अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत❤ महापुराणको दशम स्कन्धको पूर्वार्धको 18औं अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ सुखदेवजीले भन्दाखेरि, भोलिपल्ट श्रीकृष्णले मनमा दङ्ग पारिराखेका आफ्ना शताजितीय गोपद्वारा घेरिएर उनको मुखबाट आफ्नो कृतिको गान सुन्दै गाई नै गाईले शोभायमान देखिएको वज्रमा प्रवेश गर्नुभयो। योग मायाद्वारा ग्वालाको जस्तो रूप बनाएको रामकृष्णले यस प्रकारसँग क्रीडा गर्दा गर्दैमा ग्रीष्म ऋतुको समय आइहाल्यो। यो ऋतु चाहिँ प्राणीहरूलाई अत्यन्त निको नलाग्ने भए तापनि बलदेवजीको साथमा साक्षात् भगवानको विहार गरिरहनु भएको वृन्दावनमा त्यस स्थानको स्वाभाविक गुणले गर्दा वसन्त ऋतुको जस्तो शोभा देखिन लागेको थियो। ग्रीष्म ऋतुमा समेत वृन्दावनमा झरनाको कल कल शब्दले गर्दा झ्याउकेरीको तीखो फळ झङ्कार दबिन गएको थियो र झङ्कारबाट उडेका जलका कणले यहाँका रुख निरन्तर हरियाली देखिन्थे, अर्थात् ग्रीष्मको तापले ओइलाउन पाएका थिएनन्। यस किसिमका रुखलाई वृन्दावन परिपूर्ण थियो। जता हेऱ्यो उतै हरियो दुबोले गर्दा पृथ्वी हरियो देखिन्थ्यो। नदी सरोवर एवं झरनाहरूले लहरीलाई स्पर्श गरेर चलेको हावामा कहलार उत्पल आदि गरिएका अनेक प्रकारका कमलको पराग मिसिएको हुन्थ्यो। यो शीतल सुगन्धित हावाले गर्दा वनवासीहरूलाई गर्मीको कुनै प्रभावको क्लेश सहनु पर्दैन थियो। घाम, अग्नि अथवा सूर्यको ताप खप्नु पर्दैन थियो। अगाध जल भरिएका नदीका लहरीले किनाराको हिलोलाई बगाएर त्यहाँको जग्गालाई स्वच्छ बनाइदिन्थे। यसो हुँदा त्यहाँको वरिपरिको जग्गा गिलै भइरहन्थ्यो। विशेष समानको अत्यन्त तीखो सूर्यको किरणले समेत त्यहाँको पृथ्वी चिसोपनालाई एवं हरियो घाँसलाई सुकाउन सक्दैनथे। रमणीय वृन्दावनमा सबै रुख चित्र विचित्रका फुलले गर्दा अत्यन्त राम्रा देखिएका थिए। यी वृक्षमा अथवा यिनको वरपर रङ्गी बिरङ्गी चरा शब्द गर्दथे र हरिणहरू यताउति उफ्रिरहन्थे। कतै मयूर बोलेको, कतै भ्रमराले भुँ भुँ गरेको र कतै कोइली एवं सारसको मनोहर स्वर सुनिन्थ्यो। यहाँ विहार गर्न इच्छा गर्ने श्रीकृष्णले बलरामको साथमा ग्वाला बाल तथा गाईहरूद्वारा घेरिएर बाँसुरी बजाउँदै बजाउँदै त्यस वनमा प्रवेश गर्नुभयो। त्यसपछि रामकृष्ण र अरू अरू ग्वालाहरू राता राता मुङ्गा मयूर प्वाक फुलका झुप्पा माला र गेरु आदि गरिएका रङ्गीन धातुले आफ्नो शरीर सिँगारेर नाच्न गाउन तथा आपसमा कुस्ती खेल्न गर्न थाल्ने लाग्थे। श्रीकृष्णले नाच्न लागेको बेलामा कुनै बालक गाउन, कुनै ताली दिन, कुनै बाँसुरी अथवा नरसिंह बजाउँदै न कुनै उनको प्रशंसा गर्न लाग्थे। राजन, जसरी एउटा नटले अर्को नटको प्रशंसा गर्दछ त्यस्तै गरेर गोप जातिका अवर्णीय भएर लुकिराखेका ग्वालाहरूको रूप धारण गरेका देवताहरू बलराम र कृष्णजीको स्तुति गर्न लागे। यस्ता प्रकारले यी कृष्ण र बलराम फन फन फनी घुम्ने, उफ्रने, भकुन्डो फ्याँक्ने, ताल ठोक्ने, आपसमा तानातान गर्ने, एउटाले अर्कोसँग बल युद्ध गर्ने इत्यादि गरिएका नाना थरीका क्रीडा गरिरहेको मौका मौकामा गर्न लागे। हे महाराज, अरू अरू ग्वालाहरू नाच्न लागेको बेलामा कृष्ण बलरामजी कहिले गाउन लाग्थे, कहिले बाह बाह भनेर उहाँ वाह वाह भनेर उहाँ उनीहरूको प्रशंसा गर्दथे। कहिले बेल जाइफल अमलाको फल हातमा लिएर अरूमाथि फ्याँक्ने गर्थे, कहिले लुकामारी खेल्ने, कहिले आफूलाई छुन आएको बालकलाई छुन नदिने परस्पर दगुर्ने, कहिले पशुपन्छीहरूको चेष्टाको अनुकरण गर्दथे, कहिले भ्याउतोले चाहिँ उफ्रने, कहिले थरी थरी ठट्टा गर्ने, कहिले दुईवटा बालकको हातमा लाई डोरी जस्तो बनाएर त्यसमा झुन्डिने र कहिले कुनै जल राजाको नक्कल गरेर किसिम किसिमका खेल खेल्नुहुन्थ्यो।
यस प्रकारसँग राम र कृष्णजी वृन्दावनको नदी, पर्वत, गुफा, कुञ्ज र वन, सरोवर संसारका साधारण बालकहरूले खेल्ने सबै खेल खेलेर विचरण गर्नुहुन्थ्यो। एक दिन राम र कृष्ण अरू ग्वालाहरूको साथमा त्यस वनमा गाई चराइराखेको बेलामा उहाँहरूलाई हरेर लैजाने इच्छाले प्रलम्बासुर नाम गरेको दैत्य गोठालाहरूको रूप धारण गरेर त्यहाँ आयो। सर्वज्ञ भगवानले उसलाई देख्दैमा चिनिहाल्नुभयो र मार्ने विचारले त्यसलाई आफ्ना साथीहरूसँग मिलाउने अनुमति दिनुभयो। त्यसपछि खेलमा सबभन्दा सिपालु कृष्णजीले सबै गोपहरूलाई बोलाएर भने, साथी हो, अब आओ, आज हामीहरू अवस्था र बल अनुसार आफ्नो दुई दल बनाएर खेल खेलौँ। अनि ग्वालाहरूले राम र कृष्णलाई दुवै दलको मुखिया बनाए र आफू मध्येहरू कोही कृष्णजीको र कोही बलरामको दलमा मिलेर खेल्न लागे। एक थरी दलको गोठालाले अर्को थरी दलवालालाई पिठ्यौमा चढाएर कुनै निर्दिष्ट ठाउँमा लिएर जान्थ्यो। जित्ने दलको मानिसले चढ्ने र हार्नेपट्टिको दलले चढाउने यथा खेलको नियम थियो। यस प्रकारसँग एउटाले अर्कोलाई पिठ्यौमा चढ्ने चढाउने गरेर कृष्ण आदि ग्वालाहरू गाई चराउँदै भाण्डरी नामको वनको रुखनिर पुगे। हे नारद, हे राजन, एकपल्ट बलरामको दलका श्रीदामा, वृषभ आदि ग्वालाहरूको खेलमा जितेका हुमाले श्रीकृष्ण आदि गोपहरूले उनलाई पिठ्यौमा बोकेर लैजान लागे। हार्नु भएको श्रीकृष्णले श्रीदामालाई, भद्रसेनले वृषभलाई र प्रबलले बलरामजीलाई आफ्नो पिठ्यौमा बोके। कृष्णजीलाई आफूभन्दा धेरै बलियो र उहाँलाई हराउन अत्यन्त गाह्रो छ भन्ने देखेर प्रलम्बासुर उनैको दलमा मिसियो र बलरामलाई पिठ्यौमा राखेर फुर्तीका साथ भाग्यो र पिठ्यौबाट ओह्राल्नको निम्ति तोकिएको ठाउँभन्दा पनि पर पुग्यो। पृथ्वीलाई धारण गर्ने अनन्त देवको भारी शरीर बोकेको त्यस महादैत्यको हिँडाइको वेग घट्यो र घट्दो भएर त्यसले आफ्नो स्वाभाविक दैत्य रूप धारण गर्यो। त्यसको कालो शरीरमा सुनको गहना टल्किराखेको थियो। बलरामलाई बोकेकोले बिजुली सहितको कालो बादलले चन्द्रमालाई धारण गरेको जस्तो त्यसको शोभा देखिन लागेको थियो। त्यसमा आगो समान अत्यन्त प्रज्वलित आँखी भुइँसम्म पुगेको दारा अत्यन्त डरलाग्दा थिए। त्यसको कपाल बल्दो आगोको ज्वाला जस्तै राता राता थिए। कटक किरीट र कुण्डलको कान्तिले त्यसको रूप अत्यन्त अचम्मको देखिएको थियो। यस्तो भयानक दैत्यलाई अत्यन्त वेगसँग आकाशमा जान लागेको देख्दा पहिले त बलरामजी अलिकति डराए जस्तो हुनुभयो, तर फेरि तुरुन्तै आफ्नो स्वरूपको स्मरण हुन साथ उहाँको डर हराइहाल्यो र चोरले कसैको धन चोरेर लगे झैँ यस शत्रुले यसलाई आकाश मार्गबाट लैजान लागेको छ भन्ने उहाँले देख्नुभयो र इन्द्रले पर्वतहरूमाथि वज्रको प्रहार गरे झैँ बेस गरी झोकिएर त्यसको टाउकोमा खुब जोडसँग एक मुक्का हानिदिनुभयो। बलरामको मुक्का लाग्न साथ त्यसको टाउको फुटिहाल्यो, मुखबाट रगत छाड्न थाल्यो, स्मरण शक्ति पनि हराइहाल्यो। मर्ने बेलामा त्यसले इन्द्रको वज्रको प्रहार गरेको पर्वतले झैँ अत्यन्त भयङ्कर शब्द गर्दै तुरुन्तै प्राणहीन भई पृथ्वीमा ढल्दो भयो। बलशाली बलरामजीको हातबाट प्रलम्बासुर मारिएको देख्दा सबै गोपहरू अत्यन्त छक्क परेर बारम्बार वाह वाह भनेर उहाँको प्रशंसा गर्न लागे। प्रशंसा गरिने योग्यका बलरामलाई कसै कसैले उहाँभन्दा उमेरका जेठा गोपहरूले आशीर्वाद दिएर उहाँको प्रशंसा गर्न लागे। मृत्युको मुखबाट फर्केर आएको जस्तो अनुभव गरेर प्रेमले चित्त विह्वल भइराखेको सबै ग्वालाहरूले उहाँहरूलाई अँगालो हाल्नुभयो। पापी प्रलम्बासुर मारिएकोले देवताहरूलाई अत्यन्त आनन्द भयो। बलराममाथि फुलको वर्षा गर्दै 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 धेरै राम्रो धेरै राम्रो भनेर बारम्बार उहाँको प्रशंसा गर्न लागे भनी समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायण नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सकेति। श्री कृष्ण परमात्मा की जय। राधे राधे श्याम सम्पूर्णमा प्रणाम। आजलाई बिदा। जय श्री राधे, जय।